नेपालको पत्रकारिता जगतलाई अप्ठ्यारो पर्दा सबभन्दा पहिला सडकमा आउने ऋषि धमला हो। हिजो पनि, आज पनि, भोलि पनि, अरू कोही आउनेवाला छैन।
यो
सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, काङ्ग्रेसका नेताहरूलाई, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र। त्यसैले तपाईँहरूले अब सोसल मिडियालाई व्यवस्थित बनाउनुहोस्, ल्याउनुहोस्, कानुन बनाउनुहोस्, विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न सक्नुहुन्छ भने। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भने बन्द गरिदिने। त्यसैले म भन्न चाहन्छु, आजै म काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, प्रतिपक्ष दललाई, सानातिना नयाँ दल सबलाई भन्न चाहन्छु, कहाँ हुनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिएर मात्रै पुग्दैन, तपाईँहरूले त सशक्त प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नु पर्थ्यो। आज 3 दिन भइसक्यो, खोइ पार्टीहरू, खोइ दलहरू, खोइ अभिव्यक्ति स्वतन्त्रता पक्षधरहरू। म त भन्न चाहन्छु, हरेक पक्षलाई भन्न चाहन्छु, हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्यभावी भएको छ। समाप्ति इतिहास हेर्नुहोस्। त्यसैले आज तपाईँले तत्काल मनन गर्नुहोस्, मन्त्रीपरिषद बैठक राखेर म सरकारलाई भन्न चाहन्छु, तुरुन्तै सोसल मिडिया खुलाउनुहोस्, तुरुन्तै। तपाईँले ठिक छ, सोसल मिडिया सञ्चालकहरूले दर्ता गर्नुपर्छ, हामी पनि त्यसको लागि दबाब दिन तयार छौँ, तर बन्द गरेर होइन, पहिला खोलौँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। ऐन बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ र नियमनकारी भूमिका हामी एकदम प्रभावकारी रूपमा अगाडि बढाओस् भन्ने चाहन्छौँ। नियमन गरौँ, तर बन्द होइन, नियन्त्रण होइन। राज्य संयन्त्रले सुन्नुहोस्, प्रधानमन्त्री सञ्चार मन्त्रीले सुन्नुहोस्, तपाईँहरूलाई पनि सोसल मिडिया कति प्रिय थियो हामीलाई थाहा छ। सोसल मिडिया आज मान्छेको जीवन पद्धति भइसक्यो। मान्छे एक छाक नखाई बस्न सक्छ, तर सोसल मिडिया नहेरी बस्न सक्दैन, त्यो अवस्था पुगिसक्यो। यो अवस्थामा छ देशको सोसल मिडिया। गाउँघरमा जानुहोस्, कुनै काप्चामा जानुहोस्, सहर बजारमा जानुहोस्, मान्छेको हातमा मोबाइल छ अनि उसले के गर्छ? सोसल मिडिया हेर्छ। उसले आफ्नो छोरा विदेशमा भएको छोराको खबर केबाट थाहा पाउँछ? सोसल मिडियाबाट। यति प्रभावकारी मिडियालाई कमजोर बनाउने काम राज्य समितिले नगरोस्। तुरन्त सरकारले, काङ्ग्रेस एमाले गठबन्धनले बसेर नियम पनि बनाउनुहोस्, हामी त्यसलाई पालन गर्न तयार छौँ, तर प्रभावकारी बनाउने काममा नियम बनाउनुहोस्, नियन्त्रण गर्ने होइन। र सोसल मिडियालाई नियमन गरौँ र सोसल मिडियालाई रिपोर्टर्स क्लब नेपाल यस्तो एउटा संस्था हो, 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा 21 गते रिपोर्टर्स क्लब पुतली सडकमा थियो, बस गर्ने मान्छे म हुँ। कर्फ्यू लागेको थियो, सञ्चार माध्यममा सेन्सरसिप थियो, नेपाली सेना थियो, तर रिपोर्टर्स क्लबमा पहिलो कार्यक्रम मैले गरेको थिएँ, भीम रावल, नारायण खड्का र सिपी मैनालीलाई बोलाएर पहिलो कार्यक्रम। त्यसैले म सरकारले गर्न हुने काम गर्यो। सोसल मिडियालाई बन्द गरेर समस्याको समाधान हुँदैन क्या। सोसल मिडियालाई त अझै प्रभावकारी बनाउने र नियमनकारी भूमिकामा सरकार गम्भीर हुने, निगमन गर्ने र तत्कालै म त भन्छु सरकारलाई नियम बनाऊ क्या, विधेयक छलफलमा ल्याऊ न, संसदमा, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा ल्याएर नियम बनाएर कानुन बनाएर जाउँ न। काङ्ग्रेस एमाले गठबन्धन छ, तुरुन्त त्यो विधेयक पारित हुन्छ। पहिला विधेयक ल्याउँदाखेरि गोकुल बास्कोटा ल्यायो नि त, त्यतिखेर काङ्ग्रेसले विरोध गर्यो। अब अहिले काङ्ग्रेस सरकारमा छ। म त भन्छु काङ्ग्रेस एमाले जसरी लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासन कुरा गर्नुहुन्छ, उहाँहरूले नियन्त्रण गर्ने होइन, नियमन गर्ने हो क्या मेरो प्रश्न।
तर यहाँ त बन्द गर्ने, नियमनका नाममा नियन्त्रण गर्ने,
त्यो गलत भयो। त्यो नियन्त्रण गर्न हेर्नुहोस्, नेपालको 21औँ शताब्दीमा आजको पुस्ता होइन, जुन किसिमको सशक्त प्रभावकारी छन्, अध्ययनशील छन्, टेक्नोलोजीमा उनीहरू माहिर छन्, उनीहरूले टेक्नोलोजीमा खेलिसकेका छन्, जानिसकेका छन्, बुझिसकेका छन्, त्यो पुस्तालाई माइनस गरेर अबको युगमा 21औँ शताब्दीमा त्यो असम्भव कुरा हो क्या। सरकारले चाहेर पनि सोसल मिडियालाई नियन्त्रण गर्न सक्दैन, चाहेर पनि सक्दैन
यसले कस्तो प्रभाव पार्छ ऋषि दाइ? जस्तो यसले ठुलो प्रभाव सञ्चार माध्यमलाई अझ बढी, अझ हामी 21औँ शताब्दीमा छौँ भनिरहँदा फेरि त्यही ढुङ्गे युगतर्फ जाने हाम्रा यो उपलब्धि हुन्। हामीले यो 21औँ शताब्दी आउँदाखेरि कति जेल नेल भोग्यौँ, उहाँहरूका भाषण हुन्छन्, तर फेरि त्यही युगमा यसले कस्तो प्रभाव पारिरहेको छ? तपाईँ त सञ्चार उद्यमी एउटा लामो इतिहास पनि बोक्नु भएको छ।
होइन।
हेर्नुहोस्, म त हरेक चाहिँ शासकहरूसँग लडेर आएको मान्छे, शासकहरूसँग 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा पञ्चायती व्यवस्थाको विरुद्ध सडकमा आउँदाखेरि म जेल परेको मान्छे।
अहिले पनि सडकमै हुनुहुन्छ।
7 दिन राजाको शासनमा 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरिसकेपछि पहिलोपटक रिपोर्टर्स क्लबमा बहस गरेर सडकमा आउने मान्छे म थिएँ। र सोसल मिडिया बन्द गरिसकेपछि पहिलोपटक रिपोर्टर्स क्लबमा बहस गरेमा ऋषि धमला। अहिलेको अवस्थामा राज्य संयन्त्र अनुदार भयो क्या, राज्य संयन्त्र गम्भीर भएको भए राज्य संयन्त्रलाई जनताप्रति जवाबदेहिता, इमान्दारिताको प्रति छ नि, साँच्चीकै लोकतान्त्रिक मूल्य र मान्यतामा उनीहरू अगाडि बढेको भए अवस्था आउँथेन क्या, जवाबदेहितै छैन नि। त्यसैले गर्दाखेरि सरकारका कमी कमजोरी छ, सरकारले गल्ती छ, त्यसलाई लुकाउनको लागि त्यसलाई ढाकछोप गर्न सक्दैन, खारेज गर्न सक्दैन।
देशको संविधान नमानेको कारणले गर्दाखेरि चाहिँ बन्द गर्नु पर्यो भन्ने जुन यो सञ्चार मन्त्रीको भनाइ छ नि, यो के हो यो?
अब देशलाई नटेर्ने, राष्ट्रलाई नटेर्ने
होइन, त्यसमा मेरो भनाइ चाहिँ के छ भने सोसल मिडियाका सञ्चालकहरूले पनि, सञ्चालकहरू जो जो हुनुहुन्छ उनीहरूले पनि प्रक्रिया पुर्याएर सञ्चार मन्त्रालयले बनाएको नियम पहिला त विधेयकै आउनु पऱ्यो नि त, उनीहरूको भनाइ विधेयक ऐन आउनु पऱ्यो, ऐन बनाएर आइसकेपछि उनीहरू प्रक्रियामा आउँछन्, आउनुपर्छ।
ऐन आउनु
फेरि म भन्छु हामी लोकतन्त्रको मूल्य र मान्यताको विधिको शासन कानुन राज्यको उभिएका मान्छे हौँ, त्यसको पक्षमा लडेका मान्छे हौँ। त्यसैले उनीहरूले पनि कानुन राज्यलाई मान्नुपर्छ, कानुनलाई उनीहरूले पनि मान्नुपर्छ, सोसियल मिडिया सञ्चालकहरूले पनि। मलाई विश्वास छ, पहिला ऐन बनाऊ, नियम बनाऊ, सबै बाँधिन्छ,
दाइ, तपाईँ
जस्तो यो लोकतन्त्रको घाँटी समाउने
आउनुपर्छ।
एउटा मिडियाको मालिक पनि हुनुहुन्छ तपाईँ, होइन?
तरिकाले
अभिव्यक्ति स्वतन्त्रताको पक्षमा तपाईँ लामो समयदेखि हुनुहुन्छ। उनीहरूले काखी बजाएको अवस्था छ कि सामाजिक सञ्जाल अथवा साना उद्यमीहरू, मिडियाकर्मीहरूलाई पनि प्रतिबन्ध लगाउँदा काखी बजाएको अवस्था छ। तपाईँको भित्र र बाहिरको मन एउटै हो अहिले जुन पक्षमा तपाईँ सडकमा आउँदै हुनुहुन्छ?
ऋषि धमला जहिले पनि सडकमा छ, याद गर्नुहोस्। सिस्टमको लागि नेपालको पत्रकारिता जगतलाई अप्ठ्यारो पर्दा सबभन्दा पहिला सडकमा आउने ऋषि धमला हो।
हिजो पनि सडकमा, आज पनि सडकमा हो।
हिजो पनि, आज पनि, भोलि पनि, अरू कोही आउनेवाला छैन,
यो धारले फरक पार्दैन, जुनसुकै धार होस्।
फरक पार्दैन।
तर यो सानालाई बढी मारमा पार्नलाई अब गरियो भन्ने खालको पनि छ नि, चैनको निन्द्रामा
त्यो गलत हो। अबको जमाना भनेको प्रतिस्पर्धा जमाना हो, क्वालिटीको जमाना हो, अनि खुला प्रतिस्पर्धा हो।
खुल्ला प्रतिस्पर्धा होला नि, स्वस्थ प्रतिस्पर्धा।
दर्शकले पाठकले जे मन लाग्छ त्यही हेर्ने हो, पढ्ने हो, त्यसमै उनीहरू आसक्ति हो, उनीहरूको चाहना हो।
भनेको यति बेला गोकुल बास्कोटाले नै आपत्ति जनाएका छन् नि ऋषिलाई। उहाँले जति बेला विधेयक ल्याउँदै गर्दा उहाँले आपत्ति जनाउनु भएको छ।
पूर्व सञ्चार मन्त्री हुनुहुन्छ उहाँ।
यो चाहिँ निरङ्कुशतातर्फ गयो सरकार भन्ने कुरा छ कि तपाईँलाई पनि ठ्याक्कै त्यही लाग्छ कि
उहाँले
होइन होइन, सरकारले होइन होइन सरकारले गल्ती गर्यो, सरकारले निर्णय आउनुपर्छ, बन्दै लगाउने काम गरिरहेको छ क्या।
नमगाइकन भनिदिनुहोस् त, सरकार के निरङ्कुशतातर्फ?
अब त्यो त मलाई के थाहा, म सरकारको मान्छे हो, म त।
सरकारले अहिले सच्याउनु पर्छ।
त्यसकै लागि उहाँ सडकमा हुनुहुन्छ, त्यसकै लागि उहाँ सडकमा हुनुहुन्छ। दर्शकबिन, ऋषि धमला जब आउँछन्।
अहिले जारी गरेको यो सामाजिक सञ्जाल विधेयक बन्द, सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयले बोल्ने मुख मात्रै थुनिएको छैन, खाने मुख पनि थुनिएको छ। त्यसकारणले देशभरिका झन्डै 10,000 हाम्रा अनलाइन टिभी कर्मीहरू यसबाट बेरोजगार हुँदैछन् र 10,000 भन्दा बढी अनलाइन सञ्चार माध्यमहरू पनि बन्द हुँदैछन्। यो संसारकै लागि एउटा सबैभन्दा दुःखद र संसारकै एउटा इस्यु हो कि नेपालका 10,000 सञ्चार माध्यम बन्द हुँदैछन्। यो धेरै सिरियस कुरा हो, यसमा सबैको ध्यान जान आवश्यक छ। सरकारले सानातिना केही समस्याहरू विकृतिहरूलाई देखाएर यो बन्द गर्नु आवश्यक छ भनेर स्वाभाविक जस्तो देखाएको छ। सरकारले यो विकृति देखाएर आफ्नो विकृति ढाक्नका लागि यो ल्याएको, सरकारले साँच्चै विकृति नियन्त्रण गर्नका लागि यो सामाजिक सञ्जाल बन्द गर्न खोजेको होइन कि आफ्ना विकृतिमाथि खबरदारी भयो सामाजिक सञ्जालहरू मार्फत आफ्ना विकृति निमित्यान्न पार्नका लागि उनीहरूको राजनीतिक भविष्यमाथि ध्यावा बोलो सामाजिक सञ्जालहरूले। त्यसकारणले आफ्ना विकृति लुकाउनका लागि सामाजिक सञ्जालहरूको विकृतिलाई देखाएर त्यो आवरणमा सरकारले निरङ्कुशता लादेको छ। त्यसकारणले आज हामी सडकमा उत्रिएका छौँ। अनलाइन टेलिभिजन पत्रकार सङ्घ देशभरका सबै पत्रकारहरू उभिनु भएको छ। सरकारले हान्यो पेटमा लात, खोसियो हाम्रो दाल र भात। अर्थात् यसले सामाजिक स्वतन्त्रता, हाम्रा अभिव्यक्ति स्वतन्त्रता मात्र होइन, हाम्रा करोडौँ आम्दानी, हाम्रो हजारौँको रोजगारी र सयौँ कार्यालय, हजारौँ कार्यालयहरू बन्द हुँदैछन्। त्यसकारणले यो सरकारको निरङ्कुशता विरुद्ध हामी मुर्दाबाद भन्न चाहन्छौँ। यो सरकारलाई सचिनका लागि आह्वान गर्न चाहन्छौँ। र सरकारले यो निर्णय गर्दा दुईवटा भ्रम फैलाएको छ, आम नागरिकहरू यसबारेमा प्रश्न हुन आवश्यक छ, स्पष्ट हुन आवश्यक छ, त्यो भ्रमबाट स्पष्ट हुन आवश्यक छ। पहिलो भ्रम सरकारले भनेको छ अदालतको आदेशमा हामीले यो निर्णय गरेका हौँ भनेको छ। अदालतले कहीँ पनि सामाजिक सञ्जालहरूलाई बन्द गर्नु भनेर आदेश दिएको छैन। नागरिकहरूले बुझ्न पर्ने आवश्यकता छ। अदालतले भनेको छ कानुन बनाएर यसलाई नियमन गर व्यवस्थित गर भनेको छ, अदालतले भनेको छ कानुन बनाऊ भनेको छ, तर सरकारले भनेको छ सामाजिक सञ्जालहरू बन्द गर भनेर अदालतले भनेको छ। त्यसकारणले सरकारले यो गलत प्रचार गरेर अदालतमाथि मानहानि गरेको छ, अदालतको बथ्याइ गरेको छ, अदालतको अपमान गरेको छ। त्यसकारणले यस विषयमा अदालतले पनि ध्यान दिनुपर्छ, अदालत पनि बोल्नुपर्छ र अदालतको सहारामा सरकारले निरङ्कुशता लाद्ने प्रयत्न गरिरहेको छ। एउटा गलत अभ्यास र गलत भ्रम सरकारले फैलाइरहेको छ। अर्को भन्छ कानुनले नै हामीलाई भनेको छ हाम्रो संविधानभन्दा माथि हुन्छ सामाजिक सञ्जाल, हाम्रो कानुनभन्दा माथि हुन्छ सामाजिक सञ्जाल भनेर अदालत सरकारले अर्को भ्रम फैलाइरहेको छ। नेपालमा सामाजिक सञ्जाल सम्बन्धी कानुन छैन, त्यसकारणले अहिले प्रतिनिधि सभामा सामाजिक सञ्जाल सम्बन्धी ऐन बनिरहेको छ। त्यो ऐन नै नभएको वा कानुन नै नभएको विषयलाई सरकारले गलत प्रचार गरेको छ र सरकारले भनेको छ आफूले बनाएको एउटा खेस्रो, अघि तारादाले भने जस्तो एउटा प्रशासनिक आदेशलाई चाहिँ कानुनको व्याख्या दिएर दुवाई गरेर कानुन छ र त्यसका आधारमा हामीले गरेका छौँ भन्ने कुरा गलत भ्रम फैलाएको छ। नेपालमा कानुनलाई आधार बनाएर होइन कि सरकारको एउटा सामान्य एउटा चाहिँ बहानाबाजीलाई आधार बनाएर सरकारले सामाजिक सञ्जाल बन्द गराएको, त्यसका विरुद्धमा हामी खेद व्यक्त गर्छौँ र सरकारको यो भ्रम फैलाउने कुरा सामाजिक सञ्जाललाई अरूले भ्रम फैलायो भनेको छ, तर आफैले भ्रम फैलाउने काम चाहिँ खेदजनक छ।
एकदमै
हामी सबैलाई यस विषयमा उभिनका लागि हामी हार्दिक आह्वान गर्दछौँ। धन्यवाद।
हस् हस्, thank you.